तपाईले कुनै बेला सुन्नुभएकै थियो होला, मेयरले आफूलाई गाडी नकिनेर खानेपानीको ट्याङ्कर किने। सुत्केरी पोषण भत्ता बापत छोरी जन्मिए 5000 र छोरा जन्मिए 3000 रुपैयाँ दिए। यस्तो काम अरू कतै नभएर प्रदेश नम्बर 2 को सर्लाही जिल्लाको बागमती नगरपालिकामा भएको हो। नगरभित्र पर्ने चुरे क्षेत्रको बस्तीमा खानेपानीको समस्या रहेकोले नगर प्रमुख भरत कुमार थापाको योजनामा उपप्रमुख लीला मोक्तानले साथ दिएपछि आफूहरूलाई गाडी किन्न आएको 22 लाख रुपैयाँबाट खानेपानीको ट्याङ्कर किने। त्यही ट्याङ्करबाट अहिले प्रत्येक दिन नगरवासीले निशुल्क खानेपानी पाइरहेका छन्। गाडी नकिनेर ट्याङ्कर किन्ने नगर प्रमुख र उपप्रमुख पैदल नै हिँड्छन्। उनीहरू नगरभित्रका कार्यालयहरूमा ओहोर दोहोर गर्न मोटरसाइकलमा लिफ्ट माग्ने गरेका छन्।
हामीलाई गाडीको लागि भनेर गभर्मेन्टले जुन दिनुभएको बजेट, अनि हामीलाई चाहिँ के लाग्यो भने मेयर साहब हाम्रो चाहिँ कुरा के भयो भने हामी गाडी चढ्दै गर्दाखेरि समयमा पानी पाएन भने त्यो तिर्खाएको व्यक्तिको हैन अनुभव हामीले गऱ्यौँ र हामी गाडी चढ्नुभन्दा त्यो तिर्खाएको प्यास लागेको मान्छेलाई पानी दिनुपर्छ भन्ने हामीले महसुस गऱ्यौँ। अहिलेसम्म हामी बाइकको लिफ्टमा हिँड्छौँ र हामीले त्यो बजेटलाई चाहिँ ट्याङ्कर किनेर जुन चाहिँ त्यो गाउँमा पानी पुर्याउँछौँ।
बागमती नगरपालिकाले गरेको सुत्केरी नगर भत्ता नगरपालिका सङ्घको उत्कृष्ट 100 कामभित्र पर्न सफल भएको छ, जुन साँच्चीकै उदाहरणीय छ। छोरी जन्मिँदा भेदभाव हुने गरेकाले नगरपालिकाले समाजप्रति चेतना अभिवृद्धि गर्न र उत्कृष्ट समाज निर्माण गर्नका लागि काम गरेको उपप्रमुख लीला मोक्तानले बताउनुभयो। मोक्तानका अनुसार नगरपालिकाले सुत्केरी पोषण कार्यक्रम अन्तर्गत छोरी जन्माउनेलाई विशेष प्राथमिकता दिएको छ, जसले समाजमा छोरा र छोरीबीच हुने भेदभाव रोक्ने विश्वास मोक्तानको छ।
नगरपालिका सङ्घको चाहिँ उत्कृष्ट काम भनौँ, एउटा भनौँ न 100वटा काम चाहिँ नगरपालिकाबाट चाहिँ आउने क्रममा चाहिँ हाम्रो नगरपालिकाले चाहिँ सुत्केरी भत्ता त्यो चाहिँ 100वटा भित्रमा हामी परेका छौँ। छोरालाई 3000, छोरी पाउँदा 5000 छ। यसमा चाहिँ महिलालाई संरक्षण कसरी पनि गरेको छ भने छोरा र छोरीको विभेद छ हाम्रो यहाँ हैन। छोरा र छोरी, छोरा पाउँदा मान्छेको हर्ष फरक हैन, भनौँ न स्याहार सुसार फरक, तर त्यो महिलाले नै गरिरहेछ एउटा कुरा है। र अर्को कुरा चाहिँ के छ भने छोरा र छोरीलाई विभेद गर्नुहुन्न भनेर हामीले क्वेसन होस् भनेर हामीले यहाँ चाहिँ फरक राख्यौँ।
नगरपालिकाको न्यायिक समितिले गरेको काम पनि उत्तिकै सराहनीय छ। मुद्दा मामिलाका घटनाहरू यस नगरपालिकामा खासै आइपुग्दैनन्। न्यायिक समितिको संयोजक उपप्रमुख रहने व्यवस्था छ। त्यसैले पनि कतिपय समस्याहरू घर दैलोमा नै पुगेर समाधान गर्ने गरिएको छ।
कतिपय चाहिँ केसहरू कस्तो छ भने यहाँसम्म आउनुहुन्छ उहाँ बुझ्नलाई, कतिले निवेदन लिएर आउनुहुन्छ होइन। निवेदन ल्याउँदाखेरि चाहिँ हामी यो केस यस्तै यसरी मिलाउन सकिन्छ, हामी दुवै पक्ष बसौँ एकपल्ट होइन, गाउँमै बसेर नै समाधान हुन सक्छ भनेर हामी उहाँहरूलाई भन्छौँ। र त्यसो भए हाम्रो गाउँमा आइदिनुहोस् न त पनि भन्नुहुन्छ र हामी गाउँमा जान्छौँ, दुवै पक्षलाई राख्छौँ अनि छलफल गर्दा ती मिल्छ।
नगरपालिकाले महिला तथा बालबालिकाको क्षेत्रमा पनि उदाहरणीय काम गरिरहेको छ। आर्थिक वर्ष 2076-77 को बजेटमा महिलाको दक्षता अभिवृद्धि र अभिमुखीकरण कार्यक्रमको लागि 20 लाख र न्यायमा सम्बन्धित सशक्तिकरणको लागि 10 लाख विनियोजन गरिएको छ। आगामी वर्षका लागि नगरपालिकाले 1 अरब 46 करोड 95 लाख रुपियाँ बराबरको बजेट ल्याएको छ, जसमा सामाजिक चेतना अभिवृद्धिका लागि समेत विभिन्न योजनाहरू समावेश गरिएको छ।